छोरा पनि पुरा रेस्लिङको फ्यान हो, रकको फ्यान हो छोरा चाहिँ एकदम। एभ्रिडे नुहाउनु पर्दैन क्या चिसोमा, यसो एक दिन बिराएर नुहाउँदा पनि हुन्छ। कफी खाने बाबु? नखाने? ल छिटो खानु बाबु, छिटो स्कुल टाइम भइसक्यो है। ल दिनुहोस् exam.
I love you more than words.
12 L E W.
Spelling size भन्नु न बाबु, भने स्पेलिङ साइज भन्नु न अनि। Hey guys, good morning, welcome back to my new video. तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। हामीहरू चाहिँ धेरै समयपछि फेरि भ्लग लिएर आएका छौँ। हाम्रो त्यस्तै अब समय व्यस्तताका कारणले हामीले लामो समयदेखि चाहिँ
बनाएको थिएँ।
भ्लग एन्ड भिडियो बनाउन पाएको थिएनौँ होइन छोरा? त्यस्तै हाम्रो समय व्यस्तताका कारण होइन बाबु? अब फेरि पनि हामीहरूले भ्लग लिएर आएको छौँ। मेरो नाम चाहिँ मिस्टर विनय श्रेष्ठ हो र म चाहिँ अस्ति अस्ति चाहिँ डेली लाइफ भ्लग गर्ने गर्थेँ र अहिले चाहिँ आफ्टर दसैँ तिहार मैले भ्लग गर्न छोडेको थिएँ।
त्यो त थाहा छ।
अलमोस्ट कति दुई महिना भयो नि होइन सर? 2 महिना भइसक्यो। अब फेरि आज हामीहरू न्यु इयर पछि आज जनवरी 5बाट चाहिँ फेरि हामीहरू भ्लग गर्न सुरु गरिसक्यौँ। ल guys, welcome back to my new vlog. तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू लाइफ र न्यू भ्लग चाहिँ हामीले यहीँबाट सुरु गऱ्यौँ। उहाँ चाहिँ मेरो छोरा, his name is Rachit Shrestha होइन। र बाबुले चाहिँ आज बाबुको चाहिँ यहाँ इक्जाम चलिरहेछ साइन्सको। र बाबुको चाहिँ अस्ति फ्राइडेबाटै इक्जाम भएको होइन, फ्राइडे सन्डे आज मन्डे होइन, तिनवटा इक्जाम भइसक्यो हुनु छ अब आज सहित चाहिँ।
हजुर।
र बाबुले चाहिँ एकदम राम्ररी, हजुर बाबुले एकदम रिभिजन चाहिँ एकदम मजाले प्रिपेयर पनि गरिसक्नुभयो।
अब लास्ट तिनवटा इक्जाम दिएपछि छुट्टी।
मैले सोधेको सबै आइसक्यो बाबुलाई। र बाबु चाहिँ यता ह्याप्पी हुँदै हुनुहुन्छ यहाँ इक्जामको के अरे रिभिजन सकेर।
मामु छुट्टी।
ल गाइस स्टे ट्युन। ल गाइस यहाँ बाबु चाहिँ यहाँ पुरा रेस्लिङ हेर्दै हुन्छ है। छोरा पनि पुरा रेस्लिङको फ्यान हो, रकको फ्यान हो छोरा चाहिँ एकदम। म पनि पहिले सानो हुँदाखेरि रकको फ्यान थिएँ र मेरो बाबु पनि रकको फ्यान अरे छोरा। बाबु कसको फ्यान हो?
र
रक, द रकको। र अब गेम सुरु हुँदैछ म्याच चाहिँ, म पनि रककै सपोर्टर है। रक र सिएम पङ्कको म्याच हुँदैछ गाइस। गुड मर्निङ बुढी, नास्ता पाएको?
Good morning.
ल गाइस हाम्रो चाहिँ यहाँ नास्ता तयार हुँदैछ। आजको ब्रेकफास्ट चाहिँ पुरा चना फ्राई गराउनु भएछ मेरो बुढीले। र बुढी चाहिँ अलि हल्का सन्चो हुनुहुन्न, चिसो लागिरहेछ। अलि जाडो महिना सुरु भइसक्यो, त्यही भएर मेरो बुढीलाई चाहिँ चिसो भनेपछि त एकदम लागिहाल्छ। तातो पानी खाने, धेरै ननुहाउने, एभ्रिडे नुहाउनु पर्दैन क्या चिसोमा, यसो एक दिन बिराएर नुहाउँदा पनि हुन्छ है। आज ननुहाउनु अब। लगायत यहाँ चाहिँ अब कफी बन्दैछ बिहानको ब्रेकफास्टको लागि। र यहाँ चाहिँ अब बुढीले थालमा चना पस्किन आँट्नु भएको छ। र यता चाहिँ कफीको लागि पानी तातिँदैछ, चिनी पानी। र यहाँ चाहिँ कटिङ गरेको प्याज खुर्सानी छ। र यता चाहिँ हाम्रो बाबु कफी खानुहुन्न, चना र चिउरा मात्रै खाँदै हुनुहुन्छ। कस्तो छ बाबु चना चिउराको टेस्ट?
हो।
मिठो? कफी खाने बाबु? नखाने? ल छिटो खानु बाबु, छिटो स्कुल टाइम भइसक्यो है। ल गाइस जाडो पनि सुरु भएको छ, त्यही भएर बाबुले पनि पुरा टोपी लगाएर बस्नुपर्छ। हामी सबैजनाले टोपी लगाएको छौँ है। यहाँ बाबुले टोपी, यता मामुले टोपी, र यहाँ मैले पनि टोपी लगाएको छु। चिसो महिना सुरु भइसक्यो नि त गाइस। अहिले पुसको आज 21 गते हो, 21 गते आज पुसको। जाडो चाहिँ झपक्क लागिसकेको छ, बाहिर घाम पनि लाग्दैन, हुस्सोको हुस्सु।
कति?
र बुढीले चाहिँ यहाँ कफी हाल्दै हुनुहुन्छ, कफीको पानी कपमा।
ए, यसलाई कफीको पानी कफी भन्छ, के भन्छ यसलाई? मैले साथीहरू फर्स्टचोटि खानु खोज्दा चाहिँ कफी भनेको यस्तो हुँदो रहेछ, ब्ल्याक कलरको।
मेरो भ्लगमा धेरै बिल्ला हान्ने नै।
फर्स्टचोटि खाँदैछु कफी चाहिँ साथीहरू मैले।
ल यसलाई पनि घोल्नु।
हो नि।
म यो ट्राई गर्नुभयो क्या मेरो भ्लगमा। हामीले कफी त कति खाइसक्यौँ, तर त्यो पनि मामुले चाहिँ जाडोमा कति खाइसक्यौँ।
No coffee. आज first time,
जाडो सुरु भएको हामीले कति बट्टा कफी रित्याइसक्यौँ।
no first time. Yeah.
Snake fruit.
Yes, please.
Snake fruit, okay.
लगाइ यहाँ मेरो नास्ता पनि रेडी भइसक्यो। यहाँ चिउरा, यहाँ फ्राई गरेको चना, खुर्सानी, अकबरे, प्याज र यता कागती र यहाँ ब्ल्याक कफी। ल एभ्रीबडी, ल मैले चाहिँ ब्रेकफास्ट सुरु गरेँ है। ल गाइस अब बाबुलाई बोर्डिङ पुऱ्याउने टाइम पनि भयो।
र अब हामीहरू जाँदैछौँ बोर्डिङको गाडीतर्फ। गाइस, म चाहिँ यहाँ बाबुलाई लिएर बोर्डिङको गाडी वेट गर्ने ठाउँमा पनि आइपुगेको छु। बाबु चिसो भएको छ धेरै? ल गाइस, आज त्यस्तो हुस्से लागेको छैन, त्यो पनि हल्का अँधेरो देखिएछ। घाम लाग्ला जस्तो छैन आज पनि। अहिलेसम्म छाटकाटै छैन, 9 बज्न आँटिसक्यो घडीमा चाहिँ। र हामीहरू चाहिँ यहाँ पहिलेकै ठाउँमा आइरहेछौँ। ऊ परबाट आउँछ गाडी चाहिँ। बाबु
बाबा पछाडिबाट आयो भने
हजुर, पछाडिबाट आयो भने जानुपर्छ उतातिरै। ल इक्जाम मजाले दिने हस्।
ओके।
आज के इक्जाम भन्नु त?
साइन।
मजाले सबै रिभिजन गर्नुपर्ने होइन? ल ओके है, बेस्ट अफ लक, मजाले दिने इक्जाम।
ओके।
र बाबुको गाडी चाहिँ ढिलो आयो है गाइस। अरू स्टुडेन्टहरू चाहिँ पुरै यहाँ खेल्दैछ, स्कुल जाने टाइममा पनि पुरै खेल्दैछन् भाइहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ। र यहाँ बाबु चाहिँ यता पुरा हेर्दै हुनुहुन्छ। हाम्रो बाबु चाहिँ ज्ञानी हुन्छ नि त, खेल्नुहुन्न, स्कुल टाइम भनेपछि खेल्नुहुन्न है हाम्रो बाबु चाहिँ। ल हाम्रो भाइ बहिनीहरू चाहिँ पुरा लाइन लागेर बोर्डिङको गाडी चढ्नु आँट्नु भएको छ। बाबु बाई बाई, बाबु बाई बाई, मजाले दिने हस् इक्जाम। ल बाबु पनि फाइनली बोर्डिङतर्फ लाग्नुभयो, म चाहिँ लाग्छु घरतर्फ। ल गाइस, अहिले चाहिँ दिउँसोको 1 पनि बजिसकेको छ र यहाँ बाबुको इक्जाम पनि सकिसक्यो होला। अब बाबु आउने बेला भयो, म चाहिँ अब छोरालाई लिन जान्छु। र दिउँसोको 1 बज्दाखेरि पनि घाम चाहिँ लागेको छैन, हुस्सु लागिरहेछ। र यता साइडमा हामीले चाहिँ साग रोपेको छौँ अलिअलि। यहाँ मेवा पनि फलेको छ, तर मेवाको टेस्ट चाहिँ त्यस्तो राम्रो छैन। र यहाँ साग अरू के छ यहाँ, के अरे साग अनि यो धनियाँ सुपहरू सबै छ यहाँ चाहिँ। र मेवा चाहिँ राम्रो छैन गाइस, यो कागती चाहिँ फलेकै छैन। ल गाइस, दिउँसोको 1 बजी चाहिँ बल्ल बल्ल घाम उदाउँदैछ, हो कि हो कि जस्तो त्यो पनि। वरिपरि चाहिँ अँधेरो छ, बल्ल घाम लाग्दैछ गाइस। मेरो छाया पनि देख्न थाल्यो तलतिर। र म चाहिँ यहाँ वेटिङ गर्दैछु, छोरा यो बाटो आउनुहुन्छ कि त यो बाटो, गाडी दुइटामा एक ठाउँबाट आउनुहुन्छ। अब घाम चाहिँ बल्ल बल्ल उदाउँदैछ गाइस। गाइस बाबुको गाडी चाहिँ ऊ परबाट आउँदैछ, आज अलिक ढिलो आयो गाडी अरू बेलाभन्दा। बाबु चाहिँ बोर्डिङबाट आइ पनि सक्नुभयो। कस्तो भयो त बाबु आज इक्जाम?
राम्रो।
साइन्स इक्जाम राम्रो भयो? बिहान पढेको रिभिजन सबै आएको थियो बाबु? हजुर
बाबा काउ नै बनाउनु म सबै काउ बनाउन नि काउको खुट्टा
हजुर हजुर हजुर। पार्ट्सहरू अनि लेख्नुभयो कि भएन? बडी पार्ट्सहरू
मलाई काउ बनाउनु राम्रो आयो नि, काउको खुट्टा नि मैले नराम्रो बनाइदिएँ नि, त्यही भएर नराम्रो लाग्दै थियो।
कतिवटा बनाउनु भयो काउको खुट्टा? 4वटा? ओके भइहाल्छ नि त, अलिअलि मिस्टेक त। हामीहरू चाहिँ यहाँ सब्जी किन्न जान लागेको। अहिले भर्खर बेलुकाको 5:15 हुँदैछ, त्यो पनि 5:15 बजी नै आजकल चाहिँ जाडो महिनामा रात पर्छ, त्यही भएर यता पोलतिर पनि लाइट बलिसकेको छ। र म र मेरो बुढी चाहिँ अब यसो सब्जी बजारतिर जाँदैछौँ, सब्जी मन्डीतिर। यो बाटो हुँदै अगाडि भिडियोमा तपाईँहरूले यो बाटो देखिसक्नु भएको होला। अब हामीहरू यो निलो घर हुँदै यता यता लाग्छौँ। ल गाइस, हामीहरू चाहिँ यहाँ सब्जी पसल लागेको छौँ। अघि धेरै ठाउँ घुमिसक्यो, त्यो पनि पाइएन गुन्द्रुक चाहिँ। अब फेरि घुमेर यहीँ आएको छौँ। के लाने?
उयो न्युजमा चाहन्थे।
ल गाइस, हामीहरू चाहिँ फाइनल्ली सब्जी पनि किनेर आइसक्यौँ, एक झोला।
सब्जी
अब हामीहरू घर गएर पकाएर खानुपर्ने सब्जी।
एक झोला सब्जी।
जाँदैछौँ हामीहरू चाहिँ अब घरतर्फ। हुस्सु लागिरहेछ अझै पनि, हुस्सु त लाग्ने भयो नि होइन रातमा त,
त्यो तपाईँले एउटाले हेरिरहेको थियो तपाईँको एक्सले अघि।
जे पाए त्यही बोल्ने होइन।
हो त, हो त, हेर्दै त फर्की फर्की कतिचोटि हेऱ्यो।
ल गाइस, अब हामीहरू जाँदैछौँ घरतर्फ।
तपाईँले पनि त हेर्नुभयो नि त आज त।
जे पाए त्यही बोल्ला नि अहिले,
हो त,
अँधेरो भइसक्यो। खै आज जुन पनि लागेको छैन त आकाशमा त, किन हो?
रात भएको छ जुन लाग्नुलाई।
ल गाइस, म चाहिँ यहाँ मम्मीले पठाइदिनु भएको रहरी यहाँ बोतलमा भर्दैछु। यसरी सुकाइ मजाले 2-3 घाम, अनि यसरी बोतलमा भर्दैछु। अब यसलाई चाहिँ बाहिर राख्यो भने माउले खान्छ क्या रहरीलाई चाहिँ। अनि भोलि पर्सि अब हामीहरू थुक्पा बनाउँदाखेरि यो चट्ट रहरी लाएर खान्छौँ थुक्पामा। लगायत हामीहरू चाहिँ सब्जी पनि लिएर आइसक्यौँ र हामीहरू चाहिँ आज बनाउँदैछौँ, खाँदैछौँ सप्पर थुक्पा। र यहाँ चाहिँ पाक्दैछ भेजिटेबल र मेरो बुढीले चाहिँ पकाउँदै हुनुहुन्छ। बुढीलाई चिसो लागेको कारणले यहाँ रुममा बस्दाखेरि पनि मास्क लाउनु पर्ने अहिले बाध्यता भएको छ मेरो बुढीलाई चाहिँ, हल्का चिसोको कारणले। र यहाँ चाहिँ सोयाबिन र आलु र यता चाहिँ थुक्पा उसिनिँदैछ र यता चाहिँ बन्दाकोपी, धनियाँ, त्यसै गरी यहाँ चाहिँ टमाटर र आलु पनि छ गाइस। Stay tune. अब हामीहरू चाहिँ बेलुकाको खाना खाँदैछौँ। ल तपाईँहरू गेस गर्नु है, अब आज हाम्रो बेलुकाको खानामा के हुन्छ। 1 2 3 थुक्पा। हाम्रो थुक्पामा यति धेरै भेजिटेबल प्लस यहाँ रहेको छ अमिलो कागती र के हो नानी यो?
यो टिम्बुर।
र यो चाहिँ टिम्बुरको धुलो र यहाँ चाहिँ बुढीले खाँदै हुनुहुन्छ र बाबुले चाहिँ अलरेडी खाइसक्नु आँट्नुभयो।
के गर्नु हो?
र गाइस म चाहिँ अब खाँदैछु।
खाइ ल।
ल स्टे ट्युन गाइस। ल गाइस बेलुकाको खाना पनि भइसक्यो र म मेरो ब्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। I think you will enjoy video. मन परेमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। See you in next video. Thanks for watching guys. Bye bye, good night.
I love you more than words can say. I'll be with you every step of the